त्यसपछि हामीहरूको 1 plus tan A into tan B। तब आउने एउटा फर्मुला हामीहरूको formula number 7 cot A plus B। यसको फर्मुला हुन्छ cot A into cot B minus 1, तलमा cot B plus cot A। Formula number 8 cot A minus B, cot A minus B, यसको same formula cot A into cot B plus 1 by cot B minus cot A। ठिक छ, यति त हामीहरूको कम्प्लिट भइसक्यो। फास्ट नोट गरिहाल्ने, त्यसपछि मल्टिपल एंगलको फर्मुलातिर जान्छौँ। मल्टिपल एंगलमा सबैभन्दा पहिला हामीहरूको हुन्छ sin 2a। sin 2a को फर्मुला के हुन्छ? 2 sin A into cos A। यो केमा छ? मल्टिपलमा sin 2a त 2 sin A into cos A। पहिला फर्मुला लेखिहाल्यो, त्यसपछि सबैको डेरिभेसनतिर जाने। दुई नम्बरमा sin 2a को फर्मुला tan मा, sin 2a को फर्मुला tan मा, त्यसको हुन्छ 2 tan A by 1 plus tan square A।
हाँ sir, बढ़िया क्यों?
Formula number 3 cos 2a, cos 2a को cos फर्ममा त 2 cos square A minus 1। 4 नम्बरमा cos 2a को sin फर्ममा 1 minus 2 sin square A। 5 नम्बरमा cos 2a को फर्मुला sin कसमा त cos square A minus sin square A। 6 नम्बरमा cos 2a को फर्मुला cos A फर्ममा tan फर्ममा त 1 minus tan square A by 1 plus tan square A।
यो cos square छ कि cos 2a छ माथिमा?
यो स्क्वायर छ कि cos square A। त्यसपछि हामीहरूको फर्मुला आउँछ tan 2a को। मार्कर चेन्ज गर्नुपर्छ सर,
यो मार्कर पनि गयो
प्रिन्ट गएको छ
अहिले नि
कहाँ, पहिला के थियो।
टाढा गयो।
त्यसपछि हामीहरूको 7 नम्बरमा tan 2a को formula 2 tan A by 1 minus tan square A। Fast note गरे यसलाई। त्यसपछि हामीहरूको
सर आज यो
8 नम्बरमा sin 3a को formula 3 sin A minus 4 sin cube, 3 sin A minus 4 sin cube A। त्यसपछि हामीहरूको 9 नम्बरमा cos 3a 4 cos cube A minus 3 cos A। त्यसपछि हामीहरूको 10 नम्बरमा tan 3a, tan 3a को formula 3 tan A minus tan cube A, 3 tan A minus tan cube A बाईमा 1 minus 3 tan square A, 1 minus 3 tan square A। यति फर्मुलाबाट हामीहरूको फर्स्ट एक्सर्साइज जुन मल्टिपल एंगल छ त्यो कम्प्लिट हुन्छ। त फास्ट नोट गर्ने यो फर्मुलालाई। त्यसपछि हामीहरू प्रुफ जान्छौँ, एक दुईटाको प्रुफ हेराउने टेक्निक सिकाइदिन्छु। तब तिमीहरूको यतिकै रहन्छ, 9 क्लासको स्टार्ट हुन्छ अनि भोलि तिमीहरूको एक्सर्साइजतिर।